हामी मानव चेतनशील प्राणी हौ र कहिलेकाहीँ जानेर होस् अथवा अन्जानमा होस् अथवा कहिलेकाहीँ अरूको राम्रो गर्न खोज्दा खोज्दै पनि हामीबाट कहिलेकाहीँ गल्ती हुन्छ क्या। र केही गल्ती चाहिँ खराब हुन्छ भने केही गल्ती चाहिँ खराब नहुन पनि सक्छ। कस्तो अवस्थामा र किन गल्ती खराब हुन्छ भन्ने कुरा मैले पहिला नै पार्ट 1 भिडियोमा भनिसकेको छु र यो पार्ट 2 भिडियोमा चाहिँ म तपाईहरुलाई कस्तो अवस्थामा र किन गल्ती खराब हुँदैन भन्ने कुरा, केही गल्ती खराब हुँदैन भन्ने कुरा भन्छु। पहिलो पोइन्ट, गल्ती अनुभवको गुरु हो। गल्तीले गर्दा हामीलाई थाहा हुन्छ कि कुन बाटो गलत थियो भन्ने कुरा थाहा हुन्छ र अगाडिको जिन्दगीमा हामीलाई निर्णय लिनलाई सजिलो हुन्छ। त्यही भएर गल्ती कहिलेकाहीँ खराब नहुन पनि सक्छ। दोस्रो, गल्तीले हामीलाई सुधारको मौका दिन्छ। जब हामी गल्तीको पहिचान गर्छौँ र हामी गल्तीलाई स्वीकार्छौँ नि, तब हामीलाई के हुन्छ भनेदेखि आफूलाई सुधार्ने मौका दिन्छ क्या त्यो गल्तीले। त्यसमा सुधार ल्याउन सक्छौँ। अथवा कुनै एउटा बिजनेस गरिरहेछौँ अथवा पढिरहेछौँ भने हामी पटक पटक फेल भइरहेछौँ भने, त्यसमा गल्ती गरिरहेछौँ, कुनै एउटा सानो गल्तीले गर्दा हामी त्यसमा असफल भइरहेछौँ भने त्यो गल्तीको हामीले पहिचान गऱ्यौँ र त्यसलाई स्वीकारेर हामी अघि बढ्न खोज्यौँ भने, त्यसलाई सुधार गऱ्यौँ भने हामी त्यसमा सफल पनि हुन सक्छौँ क्या। त्यही भएर गल्तीले हामीलाई सुधारको मौका दिन्छ। त्यही भएर गल्ती खराब नहुन पनि सक्छ। तेस्रो, गल्तीले हामीलाई विनम्र बनाउँछ। गल्तीले हाम्रो आत्मविश्वासलाई बढाउँछ क्या। आत्मविश्वास, धैर्यतालाई बढाउँछ। कहिलेकाहीँ हामीमा घमण्ड आउँछ क्या। जस्तै हामी सफल भएको भई गऱ्यौँ भने हामीमा घमण्ड आउँछ कि ए म त यो पर्फेक्ट हो, म यसमा त ए खतरा हो भन्ने हुन्छ। जब हामी गल्ती गर्छौँ नि, हाम्रो कमी कमजोरी हामीलाई थाहा हुन्छ। हाम्रो कमी कमजोरी थाहा भइसकेपछि हामी के हुन्छ, विनम्र हुन्छौँ र आत्मविश्वास पनि बढ्छ क्या हामीलाई, किनकि गलत र राम्रो दुवैको पहिचान हुन्छ। त्यही भएर हामी कहिलेकाहीँ गल्ती नराम्रो नहुन पनि सक्छ, भन्नाले खराब हुँदैन पनि। चौथो लास्ट पोइन्ट, गल्ती बिना सफलता सम्भव हुँदैन। अब यसको अर्थ यो होइन कि फेरि जानी जानी गल्ती गर्ने है, तर हामीबाट अन्जानमा गल्ती भइदियो, अब त्यो गल्तीबाट चाहिँ हामीले सिक्नु पर्यो क्या। किनभने त्यो गल्तीले पनि हामीलाई थाहा हुन्छ कि ए यस्तो यस्तो गर्दा चाहिँ गल्ती हुन्छ है, गलत हो यो, यसले चाहिँ हाम्रो काम बन्दैन भन्ने कुरा थाहा हुन्छ क्या त्योबाट। र अहिलेसम्म जति पनि ठुलो व्यक्तिहरू हुनुहुन्छ नि, व्यक्तित्व भएको मान्छेहरू प्राय गल्तीबाटै सिकेर अगाडि बढ्नु भएको हुन्छ क्या। उहाँहरू आफ्नो असफलताबाटै सिकेर अगाडि बढ्नु भएको छ क्या अहिलेसम्मको इतिहास हेर्दाखेरि चाहिँ। जस्तै हाम्रो एकजना भनौँ न एउटा इन्भेन्टर प्लस साइन्टिस्ट पनि हुनुहुन्थ्यो उहाँ, थोमस अल्भा एडिसन। उहाँले चाहिँ एउटा जस बल्बको, इलेक्ट्रिक बल्बको चाहिँ इन्भेन्ट गर्दाखेरि चाहिँ कतिपटक गल्ती गर्नुभयो उहाँले, उहाँबाट त्यो सफल भइरहेको थिएन क्या त्यो काम। तर पनि उहाँ एक दिन त सक्सेस हुनुभयो, किनभने त्यो गल्तीबाटै सिकेर उहाँ सक्सेस हुनुभयो क्या। किनभने त्यो गल्ती नगर्नु भएको भए सायद आज जुन हामी यो चिमहरू बत्तीहरू बालिरहेछौँ त्यो पनि सम्भव हुँदैन थियो। भन्नाले कहिलेकाहीँ गल्तीबाट पनि सफलता हामीलाई मिल्छ क्या। त्यही भएर भनिएको बिना गल्ती हामी सफल हुन सक्दैनौँ। अब फेरि जानी जानी गल्ती गर्न चाहिँ भनेको होइन यसको अर्थ चाहिँ। र थोमस अल्भा एडिसनले यो पनि भन्नुभएको छ, एउटा लाइन पनि स्टेटमेन्ट पनि के भन्नुभएको छ भनेदेखि, I have not failed, I have just found 10,000 ways that won't work. उहाँले जुन यो स्टेटमेन्ट भन्नुभयो नि, यो भनाइ जुन छ नि, योबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ क्या। सफलता पाउनको लागि चाहिँ कहिलेकाहीँ हामीबाट गल्ती हुन्छ र गल्ती बिना सफलता पनि हुँदैन क्या। किनभने अब कहिलेकाहीँ हुन्छ नि, हामी पढ्ने क्रममा कहिलेकाहीँ म्याथको गल्ती, म्याथको सल्भ गर्दाखेरि कहिलेकाहीँ हामीबाट गल्ती हुन्छ, तर पटक पटक त्यो गर्दाखेरि हामीबाट त्यो कहिलेकाहीँ त्यो गल्ती हुँदाहुँदै राम्रो हुन्छ क्या, त्यसपछि करेक्ट हुन जान्छ क्या। त्यही भएर गल्ती भयो नि हामीले हरेस खानु हुँदैन, गरिराख्नुपर्छ। र यो गल्तीले गर्दा पनि हामीलाई थाहा हुन्छ कि ए यो तरिकाले गरियो भने चाहिँ गल्ती हुन्छ भन्ने कुरा पनि त थाहा हुने भयो नि त। त्यो थाहा भइसकेपछि त्यो गल्ती त हामी दोहोऱ्याउँदैनौँ। यो चारवटा पोइन्ट तपाईहरुलाई कस्तो लाग्यो हैन साथीहरु? अब भिडियो यदि तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर र रिपोस्ट गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला है साथीहरु। अब यो भिडियोको अर्थ यो होइन कि तपाईहरु जानी जानी गल्ती गर्नु हैन, यो हामी सफल हुने क्रममा कहिलेकाहीँ हामीबाट सानोतिनो त्रुटि हुन्छ, गल्ती हुन जान्छ र त्यसलाई हामी त्यो हरेस खाएर त्यहाँ हामी छोड्नुभन्दा अघि बढ्नलाई के गर्नुपर्छ भन्ने कुरा यो चारवटा पोइन्टले भन्छ हैन। खास गरी त्यसरी पोजिटिभ रूपमा लिँदा पनि हुन्छ। यसको अर्थ ए हरेक गल्ती खराब हुँदैनको अर्थ यो होइन कि फेरि गल्ती गर्दै बस्नु है साथीहरू, त्यो भन्न खोजेको होइन।
हस् त, धन्यवाद।